नमो नमः। सम्पूर्ण फ्यामिली मेम्बरलाई स्वागत छ। हामी प्रोफेसनल वास्तु कन्सल्ट्यान्ट बन्ने यात्रामा आज डे 6मा प्रवेश गर्दैछौँ र यस विकको यो आज लास्ट क्लास हो। हामी प्रत्येक विक सोमबार, मङ्गलबार, बुधबार र बिहिबार 4 दिन कन्टिन्यू हामी सेसनमा बस्छौँ र शुक्रबार, शनिबार, आइतबार हामी रिभिजन गर्ने, रिभ्यू गर्ने, सबै क्लासेसहरूलाई हेर्ने र सम्पूर्ण भिडियोलाई एक पटक रिपिट गरेर सुन्ने, नोट्स बनाउने, यी सारा कामहरू गर्छौँ। यस विकको धेरै मेजर पार्टमा हामी प्रवेश गरिसकेको छौँ र अब हाम्रो सबै एडभान्स लेभलको मास्टर कन्टेन्टमा हामी डिस्कस गर्दैछौँ। त्यसकारण प्रत्येक दिनको क्लासलाई तपाईँ अब एकदमै क्लियर पार्नुपर्ने जिम्मेवारी हुन्छ। कुनै पनि क्लासमा भएको कन्टेन्टसँग रिलेटेड कुनै कन्फ्युजन तपाईँले रहनु भएन। त्यो कन्टेन्टसँग रिलेटेड फ्युचरको कुरा सोच्नु छैन, तर जति कुरा जुन दिन हाम्रो डिस्कस हुन्छ त्यस दिनको कन्टेन्टमा तपाईँको एकदमै क्ल्यारिटी चाहिन्छ। आज पनि हामी धेरै मेजर कुरालाई सिक्नेवाला छौँ, धेरै मेजर कुरा जहाँ अधिकांश वास्तु कन्सल्ट्यान्टले ठुलो मिस्टेक गर्छ है, जुन कुरा हामी स्पेसली र तपाईँहरूको यस ब्याचमा दुई चारवटा धेरै मास्टर फ्रेम हामी वास्तु गुरुको पनि एड गर्नेवाला छौँ। वास्तु गुरु जुन नेपालमा वास्तुको क्षेत्रमा नेपालमा मात्रै नभनौँ, संसारमा जहाँ पनि वास्तुको हरेक लेभलको जुन कोर्स हुन्छ त्यसमा जुन सबभन्दा हायर लेभलको फ्रेम छ that is the vastu guru, जुन एक वर्षभन्दा पनि लामोको यात्रा हुन्छ जर्नी, त्यसको पनि केही मास्टर फर्मुला र फ्रेमहरू तपाईँहरूको यस 46 डेजको पार्टमा म कनेक्ट गरिरहेको छु। सो आजदेखि हामी अथवा हामी भनौँ न 2 दिन अगाडिदेखि नै रेमेडियल सेक्सनमा प्रवेश गरिसकेको छु। यो सबै हामी जुन सिक्दैछौँ 5 एलिमेन्टको मेजर र मास्टर फर्मुला, यी सबै मेजर र मास्टर फर्मुला रेमेडियल सेक्सनमा धेरै बढी युज हुनेवाला छन्। सो आज हामी डे 6मा पनि वास्तुको रेमेडियल पार्टमा हामी लास्ट 2 डेजबाट नै प्रवेश गरिसकेका छौँ र आज पनि हामी रेमेडियल सेक्सनको केही मेजर र मास्टर फ्रेम र टेक्निकलाई सिक्नेवाला छौँ। सो 5 एलिमेन्टको साइकल अफ क्रिएसनलाई हामी बुझिसकेको छौँ र जब cycle of destruction, cycle of Shiva, जुन हामी प्रत्येक एलिमेन्टको जुन एन्टी एलिमेन्टको बारेमा बुझेको छौँ हैन, यो एन्टी एलिमेन्ट जसको बारेमा हामी हिजो लेखिसकेको छौँ, त यहाँ एन्टी एलिमेन्टलाई पनि बुझ्दै गर्दा मेन यसलाई ब्यालेन्स गर्नुपर्ने एउटा कुरा ध्यान दिनुहोला। प्रत्येक घरमा एलिमेन्ट पञ्चमहाभूत 5 वर्ष, 10 वर्ष, 15 वर्षको अन्तरालमा कुनै न कुनै कारणले एलिमेन्ट अपोजिट एलिमेन्टमा गइहाल्छ। त मेन तपाईलाई के बुझ्नु छ भने कुनै पनि एलिमेन्ट यदि अपोजिट एलिमेन्टमा गयो भने, कुनै पनि एलिमेन्ट यदि अपोजिट एलिमेन्टमा गयो भने त त्यस एलिमेन्टसँग रिलेटेड त्यस घरमा जुन मेजर डिसिजन मेकर व्यक्तिहरू बस्छन् अथवा त्यस घरको मेन गार्जियन हुन्छ, पैसा कमाउने मान्छे या डिसिजन मेकर, दुईजनाले समात्नु छ। सपोज ध्यान दिनुहोस् यो मेरो कुरामा, कुनै घरमा तपाईँ जानुभयो, कुनै घरमा तपाईँ जानुभयो त जल तत्त्व त्यस घरको वाटर एलिमेन्ट जुन छ, फर इक्जाम्पल फायर एलिमेन्टमा गइहाल्यो। अब तपाईँ वास्तु भिजिटमा जानुभयो, हेर्नुभयो कि यस घरको वाटर एलिमेन्ट फायर एलिमेन्टमा गयो। अब तपाईँ वाटर एलिमेन्ट र फायर एलिमेन्टको क्ल्यास भयो, यसलाई तपाईँ रेमेडी गरेर करेक्सन गरिदिनुहुन्छ। तर यतिमा अब कहानी सक्दैन। अब तपाईँले अर्को थट प्रोसेस के डेभलप गर्नु छ कि वाटर एलिमेन्ट जुन यसको फायर एलिमेन्टमा गयो त यसले के भन्दैछ, त यो एउटा सिम्टम हो, लक्षण हो, यो मात्रै दोष होइन। अब हामी अलिकति एडभान्स यो फ्रेम जुन अहिले म कुरा गर्दैछु, यो वास्तु गुरुको फ्रेम हो, मोस्ट एडभान्स कन्सेप्टमा बताउँदैछु। अब त्यो तपाईँ जस्तै वाटर फायरमा गयो त तपाईँ वाटर र फायरको प्रब्लमलाई वास्तुको रेमेडीबाट सल्भ गरिदिनु भयो। सल्भ गरिसकेपछि मेन कुरा ध्यान दिनुहोस्, वाटर फायरमा गयो कि फायर वाटरमा गयो, त्यो कुरा तपाईँले पत्ता लगाउनु छ। दुवै फरक फरक कुरा हो। वाटर फायरमा जानु यो नितान्त फरक कुरा हो र फायर वाटरमा जानु यो नितान्त फरक कुरा हो। दुवै उस्तै कुरा होइन। जस्तै एउटा हामी वाटरको मानौ अन्डरग्राउन्ड वाटर ट्याङ्क छ, 10 फिट बाई 10 फिटको पानी जम्मा गर्ने तपाईँ वाटर स्टोरेज ट्याङ्क बनाउनु भयो। वाटर स्टोरेज ट्याङ्क छुट्टै छ र त्यसको 20 फिटको दूरीमा तपाईँ ठुलो फायरको स्रोत, तपाईँ धेरै दाउराहरूलाई जम्मा गरेर, काठहरूलाई जम्मा गरेर आगो बाल्नु भएको छ। उतातिर फायर बलिरहेको छ, यतातिर 10 फिट बाई 10 फिटको ट्याङ्कमा पानी स्टोरेज छ। सिचुएसन कल्पना गर्नुहोस्। अब तपाईँले के गर्नुभयो, वाटरको ट्याङ्कबाट एक बकेट पानी निकालेर, वाटरको ट्याङ्कबाट पानीलाई बाहिर निकालेर जहाँ आगो बलिरहेको छ त त्यो पानी तपाईँ आगोमा गएर खनाइदिनु भयो। त यसले के हुन्छ, पानी फोहोर हुँदैन। यो कुरालाई समात्नु होला। मेरो जुन 10 फिट बाई 10 फिटको वाटर स्टोरेज ट्याङ्क बनेको छ त त्यो वाटर एलिमेन्ट दूषित हुँदैन। वाटर एलिमेन्ट जब फायर एलिमेन्टमा जान्छ त दूषित फायर हुन्छ, वाटर हुँदैन। थोरै वाटर मेरो खर्च हुन्छ। मानौ मेरो 10 फिट बाई 10 फिटको वाटर स्टोरेज ट्याङ्क छ जसमा 5000 लिटर पानी स्टोरेज हुन्छ, त त्यो 5000 लिटर पानी स्टोरेज हुने ट्याङ्कबाट मैले एक बकेट पानी बाहिर निकालेँ त सपोज मानौ मैले 20 लिटर पानी बाहिर निकालेँ त वाटरको एनर्जी मिनिमम खर्च हुन्छ तर वाटर दूषित हुँदैन। I repeat my statement, water element फायरमा गयो त यसबाट वाटर दूषित हुँदैन। यसले के हुन्छ, वाटरको थोरै एनर्जी डाउन हुन्छ। मानौ 5000 लिटर पानी मेरो जम्मा थियो, मैले 20 लिटर पानी निकालेर आगोमा खनाइदिएँ त थोरै पानी खर्च भयो, हल्का एनर्जी विक हुन्छ तर त्यो तत्त्व दूषित हुँदैन। कुरा समात्नु हो। अब वाटर कहाँ गयो? फायरमा गयो। अब बलिरहेको आगोमा म यदि पानी खनाइदिन्छु भने त फायर एलिमेन्ट विक हुन्छ, दूषित हुन्छ, आगो निभ्छ। अब सिचुएसन भाइस भर्सा गरौँ, सिचुएसनलाई परिवर्तन गरौँ। मानौ 10 फिट बाई 10 फिटको वाटर स्टोरेज ट्याङ्क छ, 10 फिट बाई 10 फिटको वाटर स्टोरेज ट्याङ्क छ, 5000 लिटर पानी त्यसमा जम्मा हुन्छ र यतातिर आगो बलिरहेको छ। त बलिरहेको आगोबाट मैले दुईवटा आगोको ठुलो ठुलो काठको टुक्रा अथवा दाउरा जसमा एकदमै आगो दन्किरहेको छ, त मैले दुई चारवटा काठको टुक्रा जसमा आगो लागेको छ म त्यसलाई हातले उठाउँछु र लगेर त्यो वाटर स्टोरेज ट्याङ्कमा गएर फालिदिन्छु। अब आगोलाई लिएर म गएर पानीमा फालिदिन्छु त अब आगो दूषित हुँदैन, पानी दूषित हुन्छ। त्यो जुन 5000 लिटर पानी छ नि त्यो सबै फोहोर भइहाल्छ। किन त बलिरहेको काठको दाउरा जसमा आगो लागेको छ त्यो मैले दुई चारवटा टुक्रा लगेर पानीमा फालिदिएँ, अब पुरै पानी बिग्रिहाल्छ। तर फायर एलिमेन्ट दूषित हुँदैन। यता त मानौ आगो त अलरेडी बलिरहेको छ, त्यो बलिरहेको आगो मध्ये मैले दुई चारवटा काठको टुक्रा मात्रै पानीमा फालेको छु त आगोको एनर्जी हल्का कमजोर हुन्छ तर आगो दूषित हुँदैन, दूषित अब पानी हुन्छ। फायर वाटरमा जानु फरक कुरा भयो, वाटर फायरमा जानु फरक कुरा भयो। तपाईँलाई के बुझ्नु छ, सिम्पल फर्मुला, यसमा अलिकति पनि कन्फ्युजन हुनु छैन, ध्यान दिनुहोस्। लाइन एउटै छ। जस्तै अर्थ एलिमेन्ट वाटरमा गइहाल्यो त अर्थ यदि वाटरमा गयो भने बढी डिस्टर्ब वाटर हुन्छ, अर्थ कम डिस्टर्ब हुन्छ। यति मात्रै समात्नुहुन्छ। यसपछि के गर्ने, मतलब यस कुरामा तपाईँ कन्फ्युजनमा पर्नु भएन। यदि वाटर फायरमा आइहाल्यो भने दूषित फायर हुन्छ, फायर वाटरमा गइहाल्यो भने दूषित वाटर हुन्छ, एयर स्पेसमा गइहाल्यो भने स्पेस दूषित हुन्छ, पुरा एयर दूषित हुँदैन। जुन एन्टी एलिमेन्टको एउटै फर्मुला तपाईँलाई ध्यानमा दिनु छ। जब तपाईँ कसैको घरमा एज अ वास्तु कन्सल्ट्यान्ट भिजिटमा जानुहुन्छ, तपाईँले दुईटा कुरा समात्नु छ। नर्मल वास्तु कन्सल्ट्यान्टले के भन्छ कि वाटर गइहाल्यो फायरमा, तपाईँको घरको वाटर पनि बर्बाद छ, तपाईँको घरको फायर पनि बर्बाद छ। यसरी हामीले क्लाइन्टलाई डराउनु छैन। वास्तुमा 90% वास्तु कन्सल्ट्यान्ट अहिले मार्केटमा कस्तो कन्डिसन चलिरहेको छ, न्युमरोलोजीमा, एस्ट्रोलोजीमा, वास्तुमा क्लाइन्टलाई बढी डराउने, डराएर बिजनेस लिने, डराएर आफ्नो कुनै प्रोडक्ट बेच्ने, यो सबभन्दा गलत कुरा हो। भलै हामी एउटा क्लाइन्ट कम पाउँछौँ, पाउँदैनौँ, डिले पाउँछौँ, स्लोली पाउँछौँ, तर हाम्रो भित्र 1% पनि कहिले पनि जीवनमा यो इन्टेन्सन हुनु भएन कि कुनै पनि क्लाइन्टलाई अलिकति डराएर, उसलाई भ्रमित पारेर अनि डराइदियो भने त्यो चाँडै मसँग वास्तु गराउँछ। यस्तो प्रकारको भाव इन्टेन्सनले कहिले पनि हामीलाई राइज गर्न दिँदैन, ग्रो गर्न दिँदैन। त्यो हाम्रो संस्कारको कल्चरमा यो कुरा कुनै पनि फ्यामिली मेम्बरले कहिले मनमा ल्याउनु हुँदैन। त बस यहाँ तपाईँले म के भन्दैछु कि एउटा कन्सेप्ट के ध्यान दिनुहोला, कसैको घरमा जानुभयो भने जुन कुरा म यहाँ पटक पटक भन्दैछु कि मानौ अर्थ एलिमेन्ट वाटरमा गइहाल्यो भने यो नभन्नुहोला क्लाइन्टलाई कि तिम्रो अर्थ पनि बर्बाद भइसक्यो र वाटर पनि बर्बाद भइसक्यो, तिम्रो घरको त दुवै एलिमेन्ट बर्बाद हो। होइन, अर्थ वाटरमा गयो भने बढी प्रब्लम वाटरमा आउँछ, अर्थमा एकदम थोरै आउँछ। बस यो फर्मुलाले समात्नु छ। वाटर फायरमा गइहाल्यो भने बढी समस्या फायरमा हुन्छ, फायर बढी कमजोर हुन्छ, वाटर थोरै कमजोर हुन्छ। बस यो सिद्धान्तले समात्नु छ। फायर यदि वाटरमा गइहाल्यो भने, फायर यदि वाटरमा गयो भने वाटर बढी दूषित हुन्छ, फायर कम कमजोर हुन्छ। यो कुरासँग तपाईँ सबै रिलेट गरिरहनु भएको छ my dear family member? एकपटक दुवै हातलाई मजाले मुभमेन्ट गरिदिनुहोस्। Wonderful, wonderful. As a vastu consultant तपाईँ अब यसमा गर्नु के पर्छ भने सपोज अब यहाँ म के भन्दैछु, यदि वाटर एलिमेन्ट सपोज यो जुन वाटर एलिमेन्ट छ, यो वाटर एलिमेन्ट कहाँ आइहाल्यो? फायर एलिमेन्टमा आइहाल्यो। त वाटर यदि फायरमा आयो भने, किरण कडेलजी तपाईँ बोल्नुहोस्, यो मेजर कुरा हो, म तपाईँ सबैको एकदमै माइन्डमा स्पष्ट पार्न चाहन्छु, त्यसकारण यो नर्मल कुरा म पटक पटक रिपिट गर्दैछु। किरण पौडेलजी, मेरो आवाज आइरहेको छ?
नमो नमो गुरुजी।
नमो नमः। आराम कुशल हुनुहुन्छ?
हजुर, आराम।
ग्रेट। म अहिले भन्दैछु कि यो जल तत्त्व जुन छ यो अग्नि तत्त्वमा आएको छ, त यसको मतलब बढी प्रब्लम कुन एलिमेन्टमा आउँछ?
हजुर। बढी प्रब्लम त फायरमै आउने भयो।
पर्फेक्ट। अब तपाईँ कसैको घरमा एज अ कन्सल्ट्यान्ट जानुभयो भने र त्यहाँ हेर्नुभयो कि वाटर एलिमेन्ट जुन छ त्यो उठेर आइसकेको छ फायर एलिमेन्टमा।
हजुर।
फायर एलिमेन्टको एरियामा वाटर गएर बसेको छ।
हजुर।
त तपाईँ त्यस घरधनीलाई यो नभन्नुहोला कि तिम्रो पुरा जलतत्व बिग्रिसकेको छ। उसको घरको जलतत्वमा म्याक्सिमम प्रब्लम आउँदैन।
मिनिमम हुन्छ थोरै 5-10% प्रब्लम। बढी प्रब्लम कुन एलिमेन्टमा छ?
फायरमा छ।
पर्फेक्ट। अब यस्तो घरमा रेमेडी डिजाइन गर्दा फायर एलिमेन्टको लागि तपाईँले धेरै बढी रेमेडीको प्लान गर्नुपर्छ, तर वाटर एलिमेन्टको थोरै एनर्जी खर्च भएको छ त त्यो थोरै ऊर्जालाई बढाउनको लागि त्यसमा थोरै सामान लाग्छ। वाटर एलिमेन्टमा धेरै बढी सामानको लिस्ट बनाउनु पर्दैन, किनकि बढी कमजोर कहाँ भएको छ? फायर।
फायरमा।
त जुन एलिमेन्ट बढी कमजोर भएको छ त्यस एलिमेन्टको ऊर्जा बढाउनको लागि हामी बढी एनालाइसिस गर्छौँ। हामीलाई फायरको ऊर्जा बढाउनु छ, फायरको दोषलाई घटाउनु छ। तर केही वास्तु कन्सल्ट्यान्ट के गर्छ, सामान बेच्ने पर्पसले उसले वाटर एलिमेन्टमा पनि अनावश्यक तरिकाले के गर्छ, सामग्रीको लिस्ट बढाइदिन्छ।
हो।
त उसले बुझेको के हुन्छ कि वाटर फायरमा गयो भने वाटर पनि बर्बाद, फायर पनि बर्बाद। तर त्यो गलत हो, लजिकली त्यो सही होइन। तपाईँ आफै सोच्नुहोस्, 10 फिट बाई 10 फिटको पानीको ट्याङ्क छ र यतातिर मानौँ तपाईँको 40-50वटा काठको ठुलो ठुलो टुक्रामा आगो बल्दैछ, अनि तपाईँ 10 फिट बाई 10 फिटको पानीको ट्याङ्कमा 5000 लिटर पानी जम्मा छ, तपाईँ त्यसबाट 20 लिटर पानी मात्रै बाहिर निकाल्नुभयो र बलिरहेको आगोमा पानी खनाउनु भयो त आगो न अलिक कमजोर हुन्छ, त्यसमा दुई चारवटा दाउरा आगोको निभिहाल्छ, होइन? सबै आगो पनि निभ्दैन, केही आगो कम बन्द भइहाल्छ, होइन? मतलब आगो दूषित हुन्छ। तर त्यो बाँकी पानी त सफा नै छ, त्यो बाँकी पानी त दूषित भएको छैन। त यो जहिले पनि सिद्धान्त हामी सबै फ्यामिली मेम्बरलाई एकदमै माइन्डमा सेट गर्नु छ कि जब एन्टी एलिमेन्टमा एउटा एलिमेन्ट आफ्नो ठाउँ छोडेर एन्टी एलिमेन्टको एरियामा प्रवेश गर्छ त जुन एलिमेन्ट जुन एलिमेन्टमा जान्छ, जहाँ गएर बस्छ, त्यो बढी कमजोर हुन्छ र जानेवाला अलिक कम कमजोर हुन्छ। यति मात्रै म बुझाउन खोजेको छु। यसपछि रेमेडी डिजाइन गर्ने सवालमा त हामी धेरै कुरा पछि सिक्छौँ। यो प्रिन्सिपल मेजर कुरा हो यो। रेवन्त राज नेपालजी, तपाईँको ह्यान्ड रेज के को लागि होला?
मैले चाहिँ एउटा कुरा सोध्न खोजेको कि जस्तै एन्टी इलिमेन्टमा कुनै एउटा मुभमेन्ट भयो भने त त्यसमा इनर्जी इम्ब्यालेन्स त हुने नै भयो। सपोज वाटर र एयर, वाटर एयरमा गयो भने त्यो केसमा चाहिँ वाटरको इनर्जीमा केही डिप्रिसिएट हुन्छ कि हुँदैन?
हुँदैन। वाटर एयरमा जानु यसलाई एन्टी कहीँ पनि भयो। एन्टीको जम्मा यति हिजो पनि लेखाइदिएर अहिले पनि एरो हेर्दै
मैले एन्टी त बुझिसकेँ सर, मैले चाहिँ भन्न खोजेँ अझ वाटर र एयर त जान पाउँछ पाउन चाहिँ, तर गयो भने चाहिँ जस्तो एयरको त इनर्जी अभियसली बढ्ने नै भएको, किनभने यो प्यारेन्ट्स भयो, त्यो चाहिँ चाइल्ड भयो, अनि प्यारेन्ट्सको चाहिँ त्यो इनर्जी डाउन त अभियसली चाइल्डले त गर्छ नि, त्यसले चाहिँ केही इफेक्ट पार्छ कि पार्दैन भन्न खोजेँ मैले।
तपाईँ हिजोको यो कुरा हिजै मैले क्लियर गरेको छु। वा प्यारेन्ट यदि चाइल्डमा गयो भने कुनै प्रब्लम हुँदै हुँदैन। हिजो मेरो ल्याङ्ग्वेज के थियो, लेखाएको थिएँ कि प्यारेन्ट चाइल्डमा जान पाउँछ, यो राम्रो पक्ष हो, यसमा 1% पनि नेगेटिभ कुरा कहीँबाट आउँदैन।
ओके सर, ओके, हस्, thank you sir.
Narayan Prasad Pokharelji. Narayanji, के छ, मेरो साउन्ड आएको छैन? नारायण प्रसाद पोखरेलजी, म अडेबल छु, मेरो आवाज आइरहेको छ?
तर मेरो म्युट भइरहेको छैन, म्युट भइरहेको छैन, अनम्युट भइरहेको छैन। भयो गुरुदेव?
तपाईँ दुईवटा डिभाइसबाट हुनुहुन्छ त म कुनमा तपाईँलाई अनम्युट गर्ने चान्स दिनु भन्नुहोस्? एउटा डिभाइसबाट कनेक्ट गर्नुहोस्, इको आइरहेको
म यसलाई घटाएँ हजुर, अर्कोलाई एउटा हटाएँ। मेरो ल्यापटपमा अलिकति प्रब्लम परेर मैले यसबाट गराएको थिएँ, मैले मोबाइल हटाएँ गुरुदेव।
क्वेसन भनिहाल्नुहोस्।
जस्तो नि गुरुदेव, जस्तो अग्निको ठाउँमा जल गयो भने, अग्निको ठाउँमा जल गयो भने अघि गुरुदेवबाट भए जस्तै अग्नि दूषित हुन्छ बढी, होइन? हामीले त्यहाँ अब अग्निको रेमेडी गर्नु पर्यो। त्यस्तै जलको ठाउँमा अग्नि गयो भने जल दूषित हुन्छ। तर यदि अब दुइटै, जस्तो अग्निको ठाउँमा जल, जलको ठाउँमा अग्नि भयो, जस्तो किचनमै एउटा अग्निको ठाउँमा जल, जलको ठाउँमा धारा भइदियो भने त्यस्तोमा चाहिँ हजुर।
बुझेँ बुझेँ, मतलब फायर वाटरमा पनि गयो, वाटर फायरमा पनि आयो, त दुवै दूषित भयो।
हो गुरुदेव।
अब यस केसमा दुवैको लागि ट्रिटमेन्ट गर्ने।
ए, त्यसमा कुन धेरै कुन बहु कुन थोरै भन्ने त हुँदैन गुरुदेव?
ठिक छ। हुन्छ, त्यहाँ हामी हेर्छौँ कि कति बढी मात्रामा गएको छ, मतलब के गएको छ।
हजुर।
गएको त त्यहाँ स्रोत खुल्छ नि, गएको भनेर हामी हेर्छौँ नि, त्यहाँ गएर गएको के छ, कलर मात्रै गएको छ, कलर गएर बसेको छ, सेप गएर बसेको छ, कुन माध्यमबाट कुन कुरा गएको छ र कति क्वान्टिटीमा गएको छ, त्यो हाम्रो लागि मूल कुरा हुन्छ।
हजुर। ए,
अहिले मेन प्रिन्सिपललाई समात्नुहोस्, त्यो हामी रेमेडीको पार्टमा यसलाई फेरि डिटेल मेन प्रिन्सिपल क्लियर हुनु पर्यो तपाईँलाई कि यदि जल तत्त्व अग्नि तत्त्वमा गयो भने बढी प्रब्लम अग्निमा आउँछ, जलमा थोरै आउँछ।
दुइटैको रेमेडी गर्नु पर्यो। हजुर। हजुर।
बस यति फर्मुलाले मात्रै अहिले तपाईँले समातिहाल्नुहुन्छ, यसमा कन्फ्युजन रहनु भएन।
हस् हस्।
इन्जिनियर खुबीराज शाहीजी।
गुरु नमो नमः।
नमो नमः।
गुरु, मैले यो हाम्रो five element cycle for Vishnu भन्ने यो जुन देखायौँ नि, यहाँनिर चाहिँ स्पेसको एयरमा चाहिँ एन्टी यो प्यारेन्ट हो कि के अरे, सरी, एन्टी एलिमेन्ट भनेर देखाउन खोजेको हो कि स्पेस चाहिँ एयरमा गएको भनेर एरो देखाएको?
यो एन्टी पनि हो र गएको पनि हो, मतलब यो जति जति पनि एरोवाला छ नि यो सबै एन्टी एलिमेन्ट हो। हिजो त लेखाएको थिएँ नि।
त्यसो भए त एयरको पनि त उड स्पेसमा गएको देखाउनु पर्ने हो नि त एरो, त्यो चाहिँ देखाइएन, त्यही भएर कन्फ्युज भयो गुरु।
ठिक छ, यो पनि यहाँ आएको मानिहाल्नुहोस् ल, यो एयर पनि यहाँ स्पेसमा आयो ल।
अनि एयरको चाहिँ फायरमा फेरि गएको देखाइयो, त्यो चाहिँ नदेखाउनु पर्ने होइन र गुरु?
होइन, एयरको फायरको यो त क्रिएसनको साइकलको लागि हो, त्यो एन्टीको लागि होइन, यो यहाँ हुँदैन, यो हुँदैन यहाँ।
त्यही त कन्फ्युज भयो क्या गुरु।
यो यहाँ छैन, त्यो त अलरेडी हिजो क्लियर पारेको हो, त्यो एरो छैन यहाँ।
क्लियर त भयो, फेरि यहाँ देखाउँदै कन्फ्युज भइयो गुरु।
क्लियर हुनु होइन, अब क्लियर हुनुभयो?
एकदम गुरु, एकदम।
डन।
धन्यवाद गुरु।
रामचन्द्रजी, क्लियर छ भने क्वेसन नगर्दा पनि हुन्छ, म अगाडि बढिहाल्छु।
नमो नमो गुरुदेव।
नमो नमः।
मैले चाहिँ खास सोध्न खोजेको यो इनर्जी बढी भयो भन्ने कसरी थाहा हुन्छ भन्न खोजेको खास।
यो त पछि थाहा पाउनुहुन्छ, अहिले मैले जति मात्रै भने त्यसमा त जानु पर्यो।
ए ओके, ठिक ठिक, हस् हस् हस्।
यो त एनर्जी कम बढी भयो कसरी, बढी कसरी, त्यो कसरी हेर्ने कुरा त पछि पछि आउँछ। अहिले त मेन प्रिन्सिपललाई समात्दैछु कि तपाईँ कहीँ घरमा जानुभयो भने, अब अहिले तपाईँलाई यो पनि मैले बताएको छैन कि तपाईँ कसरी बुझ्ने कि वाटर फायरमा गइहाल्यो। अहिले मात्रै म प्रिन्सिपल फर्मुला भन्दैछु कि वाटर यदि फायरमा गयो भने तपाईँलाई क्लाइन्टलाई यो मात्रै भन्नु छ कि तिम्रो फायर एलिमेन्टमा बढी एनर्जी प्रब्लम छ, वाटरमा कम छ। बस यो प्रिन्सिपललाई अहिले मात्रै समात्ने कुरामा प्र्याक्टिस गराउँदैछु। तारणी प्रसाद सुनवारजी, यो ब्याचमा राजु सुनवार भन्ने कोही छ कि छैन? तारनीजी भन्नुहोस्।
गुरुदेव नमो नमः।
नमो नमः।
गुरुदेव, मैले भन्न खोजेको कुरा जस्तै हामीले अहिले जुन यो फाइभ एलिमेन्ट सर्कल अफ जुन डिस्ट्राक्सन पनि पढ्यौँ, क्लास लियौँ, अहिले ब्यालेन्सको क्लास लिइरहेको छौँ डाक्टर साहब के अरे गुरुदेव। र अर्को हामीले हिजो जुन प्राइम इनर्जी वास्तुमा हामी क्लास लिइरहेको थियौँ, यसमा हामीले जस्तै वाटर एलिमेन्ट फायरमा गयो, अनि त्यसै गरी फायर दूषित भयो, फायर एलिमेन्ट वाटरमा गयो, वाटर दूषित भयो, इनर्जीको लेभल फरक फरक हुन सक्छ।
हो। हो। हो।
तर त्यो वाटर एलिमेन्ट त्यो ठाउँमा छ, के के वस्तु वाटर एलिमेन्टमा हुन्छ, फायर एलिमेन्ट जुन ठाउँमा छ त्यसमा के के वस्तु कुन कुन स्ट्रक्चरहरू बनेको हुन्छ, त्यो पनि यसो थाहा पाउनु पाए गुरुदेव राम्रो हुन्छ होला कि?
होइन, राम्रो त धेरै राम्रो हुन्छ, तर त्यसको समय आएपछि न हुन्छ। अहिले त्यो च्याप्टरमा त्यहाँ लिस्ट त त्यो सबैले थोरै मैले अरूलाई बताएर तपाईँलाई बाँकी राखेको छु। त्यसमा हामी नगइकन त कसरी तपाईँ बुझ्ने? मानौ जुन कुरा तपाईँ सोध्नुभयो त्यो यदि कुरा मैले तपाईँलाई बताइनँ सिकाइनँ भने त तपाईँ घरमा गएर कसरी चेक गर्न सक्नुहुन्छ? अहिले त मैले सुरुमै के भने कि यो पहिला प्रिन्सिपल समात्नुहोस्, त्यसपछि कुन कुन माध्यमबाट वाटर फायरमा गयो, कुन फर्ममा जान्छ, के जाँदा बुझ्ने कि वाटर फायरमा गइहाल्यो, त्यो त हामी बुझ्छौँ नै। तर अहिले मूल कुरा जस्तै नर्मल वास्तु कन्सल्ट्यान्टले गएर वाटर फायरमा जान्छ भने वाटरलाई पनि प्रब्लममा छ भनिदिन्छ घरधनीलाई, फायर पनि तिम्रो चौपट छ भनिदिन्छ, दुवै एलिमेन्टबाट डराइदिन्छ। यो प्रिन्सिपललाई सच्याउनु छ र सही कुरालाई समात्नु छ। यो अहिलेको फर्मुला समात्नु हो, बुझ्नु हो?
एकदम राम्रोसँग मैले बुझाएको छु।
त तपाईँ फर्दर क्लासको बारेमा चिन्ता गर्दै हुनुहुन्छ। म त्यही त डे वानमा मैले रिक्वेस्ट गरेको थिएँ कि जुन दिन जुन कुराको डिस्कस हुन्छ त्यसको अगाडिको लागि चिन्ता नगर्नु होला, त्यो आउँछ। ठिक छ, तपाईँको क्वेसन जायज हो, तर त्यो आउने क्लासहरूमा सबै कनेक्ट हुन्छ धेरै डिटेलमा, तपाईँले एक्सपेक्ट गरेको भन्दा बढी लिस्टै आउँछ कि यो फर्ममा यो फर्ममा आउँछ त्यो है। ल त एउटा यो कुरा र दोस्रो कुरा जुन म भन्छु यसमा ध्यान दिनुहोस्। अब तपाईँ वाटर फायरमा गयो भने कुन बढी र कुन कम यो तपाईँ सबैले समातिसक्नुभयो। समातिसक्नुभयो भने यसरी मुठी बन्द गरेर दुवै हात यसरी स्क्रिनमा हेराउनुहोस्, यसरी मुठी बन्द गरेर हो, यसको मतलब तपाईँले यो कुरा समातिसक्नुभयो। वन्डरफुल, वन्डरफुल, गजब गजब। अब दोस्रो कुरालाई जस्तै वाटर एलिमेन्ट फायरमा आइहाल्यो, अब तपाईँले के बुझ्नु छ कि भगवान भोलेनाथ, पशुपतिनाथ, महादेव, शिवजीले यस घरधनीको व्यक्तिलाई सिग्नल दिइरहेको छ कि बाबु तिमी आफ्नो बिजनेसमा, प्रोफेसनमा या पर्सनल लाइफमा फायर एलिमेन्टसँग रिलेटेड कुनै कुरालाई रूपान्तरण गर्नु जरुरी छ। तिम्रो जीवनमा कुनै यस्तो कुरा छ जसलाई त्याग गर्नु छ, काम नलाग्ने कुरा तिमी फायर एलिमेन्टसँग रिलेटेड समातेको छौ, जसलाई अब लाइफबाट डिस्कार्ड गर, हटाऊ र त्यहाँ नयाँ कुरा राख। यो अर्को कुरा तपाईँले समात्नु छ। यो भनेको रूपान्तरणको सिग्नल हो, सिम्टम्स हो। यो यसलाई नेगेटिभ एप्रोचबाट हेर्नु हुँदैन। कमजोर त भयो एनर्जी, तर यदि तपाईँलाई यो सोच्नु छ कि पाँचवटा एलिमेन्टमा मेरो डिसिजन रङ भएर मैले सोच्न नसकेर मेरो इन्जिनियरबाट जुन नक्सा बन्यो त्यो इन्जिनियरले मलाई गाइड गर्न सकेन, त यो सबैको पछाडि के छ भने युनिभर्सल इन्सिडेन्ट छ कि ब्रह्माण्डले तपाईँको घरमा त्यसै एलिमेन्टलाई मा किन डिस्टर्बेन्स क्रिएट गर्यो, त त्यस एलिमेन्टसँग रिलेटेड तपाईँको लाइफमा ठुलो रूपान्तरणको आवश्यकता छ। This is the signal. यो एप्रोचबाट पनि तपाईँले समात्नु छ। त यस एप्रोचबाट हामी फायर एलिमेन्टसँग रिलेटेड कुन कुन कुरा पर्सनल लाइफमा र प्रोफेसनल लाइफमा हुन सक्छ जसलाई हामीले हेर्ने, त्यसको लिस्ट हामी पछि छलफल गरौँला। बट अहिले मेन फर्मुला यो नर्मल कन्सल्ट्यान्टको माइन्डमा आउनै सक्दैन जुन कुरा म तपाईँलाई भन्दैछु। त डिस्ट्रक्सन साइकल आउँछ सर्टेन टाइममा, कसको लागि आउँछ त जसले आफ्नो जीवनमा परिवर्तन स्वीकार गर्दैन, जसले आफ्नो काममा प्रोफेसनमा 5 वर्ष 7 वर्षमा ठुलो ठुलो बदलाव ल्याउँदैन। फिक्स माइन्डसेटको मान्छेको लाइफमा एलिमेन्ट डिस्टर्बेन्स टाइम टाइममा बढी भइरहन्छ। ऊ डेकोरेसनको नाममा उलट पुलट गरिहाल्छ, घरमा लाखौँ रुपियाँ खर्च गर्छ, पेन्टिङ गर्ने बेलामा उसले यस्तो गलत डिसिजन गरिहाल्छ, प्लानेटले औँला समातेर त्यो मिस्टेक गराइदिन्छ। ग्रहले तपाईँको निर्णयलाई कन्ट्रोल गरेर त्यो रङ डिसिजन गराइदिन्छ। यदि हामीले जुन कुरा त्याग गर्नुपर्ने त्यो त्याग नगर्ने अवस्था यदि सृजना हुन्छ भने एलिमेन्टमा डिस्टर्बेन्स आउँछ। त अहिले हामीले यति मात्रै के समात्नुहुन्छ कि जस्तै मानौ वाटर एलिमेन्ट आइहाल्यो अर्थ एलिमेन्टमा, त वाटर अर्थमा आएर बसिहाल्यो भने त हामीलाई यो बुझ्नु छ कि मलाई मेरो व्यक्तिगत जीवनमा अथवा मलाई मेरो बिजनेसमा प्रोफेसनमा अर्थ एलिमेन्टसँग रिलेटेड कुनै कुरामा बदलावको जरुरी छ। बस यो फर्मुला यसलाई समात्नु छ। समात्नु हो, समात्नु भने यसो मुठी बन्द गरेर हेराउनुहोस् कि हो मैले समातिसकेँ। दुवै मुठी बन्द गर्नुहोस् यसरी, सबैजना क्यामेरा अन गर्नुहोस्, यो कुरा मैले समातिसकेँ। वन्डरफुल।
यो जुन दुईटा कुरा तपाईँ आज समात्नुभयो, यसलाई मजाले एकदमै कपीमा लेखेर ब्रेनमा सेट गर्नुहोस्। अब हामी अर्को मेजर कुरामा प्रवेश गरौँ। अब डिस्ट्र्याक्सन्स भएपछि, मानौ यो डिस्ट्र्याक्सन्स भएपछि ब्यालेन्स गर्नु पर्यो। त ब्यालेन्स गर्नको लागि रेमेडीमा सबभन्दा पहिलो सिद्धान्त, पहिलो फर्मुला के हुन्छ त्यसलाई बुझ्नुहोस्। ब्यालेन्स गर्नमा रेमेडीमा सबभन्दा पहिलो सिद्धान्त र पहिलो फर्मुला के हुन्छ? अब वाटरले एयरलाई जन्म दिन्छ, एयरले फायरलाई, फायरलाई अर्थलाई, अर्थले स्पेसलाई, स्पेसले वाटरलाई। यो कुरा अलरेडी तपाईँलाई थाहा छ। अब यहाँ सबभन्दा मेजर कुरा यो लेखिहाल्नुहोस्। कुनै पनि एलिमेन्टलाई अथवा कुनै पनि डाइरेक्सनलाई त्यसको एनर्जी बढाउनु पर्यो भने, एनर्जी के गर्नु पर्यो? बढाउनु पर्यो भने, एनर्जीलाई बढाउनु पर्यो भने त पहिलो प्रिन्सिपल के गर्नु होला? Self colour, self colour, self colour, self metal र सेल्फ सेप, यो तीनवटा कुरा प्रयोग गरेर हामी त्यस एलिमेन्टको एनर्जीलाई इन्क्रिज गर्छौँ, एम्पावर गर्छौँ, एन्हान्समेन्ट गर्छौँ। पहिलो, यदि self colour, self metal, self सेपले energy बढेन अनि मात्रै हामी दोस्रो विकल्पमा जान्छौँ। सबभन्दा पहिला फर्स्ट विकल्प, मानौ म तपाईँ कुनै क्लाइन्टको घरमा जानुभयो वास्तु भिजिटमा, तपाईँ कुनै क्लाइन्टको वास्तुको काम गर्दै हुनुहुन्छ र तपाईँले मलाई फोन गरेर भन्नुहुन्छ कि सर यो क्लाइन्टको घरमा फायर एलिमेन्ट कमजोर छ। अब फायर एलिमेन्ट कमजोर छ त फायर एलिमेन्टलाई बलियो बनाउनु पर्यो। त फायर एलिमेन्टलाई बलियो बनाउनको लागि के गर्ने त? सेल्फ कलर, सेल्फ मेटल र सेल्फ सेप फायर एलिमेन्टमा प्रयोग गर्ने। लक्ष्मी रेग्मीजी।
नमो नमः गुरुदेव।
नमो नमः लक्ष्मीजी। त फायर एलिमेन्टको कलर के हो?
फायर एलिमेन्टको कलर रेड र ओरेन्ज र रेड।
ब्लू ब्ल्याक हो कि रेड ओरेन्ज हो?
Red orange.
Red orange होला गुरुदेव।
होला कि हो?
हो।
हो,
हजुर।
सही भन्नु हो। अनि फायर एलिमेन्टको मेटल कुन हो? एल्युमिनियम कि स्टिल?
अल्मुनियम।
स्टिल होला। स्टिल कि एल्युमिनियम? लक्ष्मीजी फास्ट, एल्युमिनियम कि स्टिल?
मैले त्यो टिप्न त टिपेको छु गुरुदेव, यो राम्रोसँग हेरेकै छैन।
त भन्नुहोस् न, एल्युमिनियम कि स्टिल?
स्टिल होला गुरुदेव।
तपाईँको नाममा आधा केजी लड्डु फिक्स गरौँ कि 1 केजी? Choice is yours. आजदेखि जरिवाना लागू छ, हिजो मात्रै छुट थियो। आजदेखि आन्सरमा जसले मिस्टेक गर्नुहुन्छ, अब यहाँ त मैले जानेर तपाईँलाई मिस्टेक अप्सनै दिएको थिएन। एल्युमिनियम हुन्छ न स्टिल हुन्छ, कपर हुन्छ। फायर एलिमेन्टको मेटल भनेको कपर हो लक्ष्मीजी। कुरा बुझ्नुभयो?
हजुर गुरुदेव। हजुर।
कति जरिवाना कति तोको, हाफ केजी लड्डु कि 1 केजी?
जति भए पनि हुन्छ।
तीनवटा अप्सन छ कि सर जरिवाना नतोक्नुहोस् अथवा हाफ केजी अथवा 1 केजी, कुन अप्सनमा जाउँ?
नै, हजुरले जे भन्नुहुन्छ त्यसैमा।
होइन, म त अप्सन दिनु, त्यो अप्सन तपाईँ सेलेक्ट गर्नुहोस्।
जरिवाना अहिले लाग्दैन, त्यो फिजिकल सेसनमा जब आउनुहुन्छ अनि त्यो लड्डु बोकेर आउनुपर्छ, अहिले होइन।
हाफ केजी तोकौँ न त सबैको। 1 केजी बोकेरै ल्याउँला नि त गुरुदेव।
ओहो, यस्तो ठुलो मनको हाम्रो फ्यामिली मेम्बरहरू छन् हेर्नुहोस्। तीनवटा अप्सन थियो कि जरिवाना नराखौँ अथवा हाफ केजीमा जाउँ, 1 केजी त 1 केजी ल्याउनु। ल लक्ष्मीजीलाई अब हामी एकजना यस ब्याचमा एकाउन्टेन्ट चाहिँ खडा गर्नुपर्छ। कसको एकाउन्ट धेरै राम्रो छ, डिआरसिआर फाइनेन्सियल स्टेटमेन्ट होइन, उहाँ एकाउन्टेन्टलाई जिम्मा दिनुपर्छ, नाम लेख्दै यो डेटमा 1 केजी यो मान्छेबाट आयो भनेर। त यसमा हेर्नुहोस्, कुनै तपाईँलाई भत्ता सत्ता मिल्नेवाला छैन। भोलिन्टियर रूपमा एकाउन्टेन्टको सहजीकरण कसले गर्नुहुन्छ यसो यदि तपाईँहरू स्वेच्छाले अगाडि। ल किरण पौडेलजी पटक पटक हात उठाइरहनु भएको छ, यसको मतलब पक्कै पनि उहाँको एकाउन्ट्स राम्रो होला। ल किरणजी अनम्युट गर्नुहोस्। किरण कडेलजी, पौडेल होइन कडेलजी। एकाउन्टेन्टको भोलिन्टियरको रूपमा तपाईँ हात धेरै बढी मुभमेन्ट गरेको कारणले।
हजुर हजुर, म अकाउन्टेन्ट नै हो, त्यही भएर भनेको।
ए ओके, ल बधाई शुभकामना। त्यसो भए त हामीलाई धेरै
म अकाउन्टेन्ट नै हो, अकाउन्टेन्ट नै हो। कनेक्सन कस्तो पर्यो भने आज गुरुदेव, जुन जुन केस हजुरले दिनुभएको थियो त्यो केस ठ्याक्कै मेरो मेरो घरमा छ कि।
हो। ए ओके।
त्यो ठ्याक्कै अपोजिट छ कि, कस्तो लिङ्क भएको म छक्क परिरहेको छु कि आज।
ओके, ठिक छ। ल त त्यसो भए तपाईँ आजबाट शुभ साइतमा खातामा सुरु गर्नुहोस्, आजको डेट लेख्नुहोस्, लक्ष्मी रेग्मीको नाम लेख्नुहोस् र 1 केजी लड्डु।
लक्ष्मी। ओके।
सुरुवात लक्ष्मीबाट भएको छ, अब पक्कै हामी यसपछि सरस्वतीतिर जान्छौँ होइन।
लास्ट।
त यो पक्कै पनि हाम्रो जीवनमा धन समृद्धि त्यो लड्डुको मार्फत बढ्नेवाला चाहिँ बुझ्नुहोस् है। ठिक छ। त त्यसो भए हेर्नुहोस्, बाँकी फ्यामिली मेम्बर एलर्ट भइहाल्नुहोस्। एकाउन्टेन्ट पनि ब्याचमा फिक्स भइसकेको छ, खाता बही रेडी भइसकेको छ, अब एभ्रिडेको रेकर्ड रहन्छ। त तपाईँको लागि खुसी पनि छ, कारण त्यो जति यस एकाउन्टमा जम्मा हुन्छ त्यो हामी सबैमा बाँडिन्छ, त्यो कुनै एकजनाको हुनेवाला छैन। त हामी सबै मिलिजुली खाउँला, केही छैन। ल सो अब यहाँ ध्यान दिनुहोस्, मैले के भन्दै थिएँ, सेल्फ मेटल, सेल्फ कलर र सेल्फ सेपले तपाईँलाई एनर्जी बढाउनु छ। सपोज फायर एलिमेन्टमा एनर्जी कम भयो, फायर एलिमेन्टमा एनर्जी घट्यो भने त फायर एलिमेन्टको एनर्जीलाई बढाउनको लागि हामी के गर्छौँ, फायर एलिमेन्टको कलरलाई त्यहाँ बढाउँछौँ अथवा कलरलाई त्यहाँ लग्छौँ, फायर एलिमेन्टको मेटललाई लग्छौँ, कपरलाई लग्छौँ, फायर एलिमेन्टको सेपलाई, ट्रायङ्गल सेपलाई लग्छौँ। कसरी लग्ने त्यो कुरा अहिले नसोच्नुहोस्। फायर एलिमेन्टलाई बढाउनको लागि के गर्ने त फायर एलिमेन्टको कलरलाई प्रयोग गर्ने, फायर एलिमेन्टको मेटललाई प्रयोग गर्ने, फायर एलिमेन्टको सेपलाई प्रयोग गर्ने। पहिलो प्रिन्सिपल, कुनै पनि एलिमेन्टको ऊर्जालाई बढाउनु पर्यो भने, एम्पावर गर्नु पर्यो भने त self colour, self metal, self shape. यदि सेल्फबाट चान्स कम छ, तपाईँलाई यो लाग्छ एनालाइसिस गर्दा कि सेल्फबाट मात्रै हुँदैन, धेरै बढी कमजोर छ, अनि मात्रै दोस्रो विकल्पमा जाने। हल्का कमजोर छ भने self metal, self colour, self सेपले मजाले एनर्जी बढ्छ, मजाले। तर मानौ धेरै बढी एनर्जी डिस्टर्ब छ, धेरै बढी, त त्यस अवस्थामा अब तपाईँलाई अर्को ब्रह्मास्त्र फाल्नुपर्छ। अर्को कुन ब्रह्मास्त्र फाल्नुपर्छ? प्यारेन्ट एलिमेन्टलाई इन्ट्रोड्युस गरिदिनुपर्छ। यदि धेरै बढी प्रब्लम छ भने यो कुरा फेरि पछिको क्लासमा आउँछ कि कम प्रब्लम र बढी प्रब्लम कुन आधारमा हामी यसलाई छुट्याउने, यो कुरा आउँछ। धेरै बढी प्रब्लम जब हामी डाइरेक्सनको क्लास सक्छौँ नि त्यसपछि यस कुरा हामी फेरि जान्छौँ। धेरै बढी यदि प्रब्लम छ भने तपाईँलाई यो लाग्छ कि self colour, self metal, self सेपले यो प्रब्लम सल्भ हुनेवाला छैन, धेरै बढी प्रब्लम छ, त त्यस केसमा तपाईँ हामीलाई के गर्नु छ, प्यारेन्ट एलिमेन्टलाई, प्यारेन्ट, यहाँ हेर्नुहोस्, प्यारेन्ट एलिमेन्टको कलरलाई लग्ने, प्यारेन्ट एलिमेन्टको मेटललाई त्यहाँ लगेर राखिदिने र प्यारेन्ट एलिमेन्टको सेपलाई त्यहाँ लगेर राखिदिने, सेल्फको पनि राख्ने। ध्यान दिनुहोस्, जस्तै मानौ फायर एलिमेन्टमा प्रब्लम छ, फायर एलिमेन्टको एनर्जी कमजोर छ, त फायर एलिमेन्टको self colour, self metal, self shape त्यसलाई त राख्नै राख्ने, त्यो सँगसँगै प्यारेन्टलाई पनि बोलाइदिने। त फायरको प्यारेन्टको एयर, त एयरलाई पनि यहाँ ल्याउने, एयरको कलरलाई पनि ल्याउने, एयरको मेटललाई पनि ल्याउने, एयरको सेपलाई पनि ल्याउने। अब यसले के हुन्छ, डबल एनर्जी यसको बढ्छ। कसको? फायरको बढ्छ। यदि प्रब्लम धेरै बढी छ, एनर्जी धेरै बढी कमजोर छ, त्यस केसमा सेल्फ सँगसँगै प्यारेन्टको पनि एनर्जीलाई इन्ट्रोड्युस गर्नुपर्छ। यसमा हामी क्लियर भयो? क्लियर भयो एकपल्ट दुवै हात मजाले यसरी मुभमेन्ट गरिदिनुहोस्, दुवै हात यसरी चलाइदिनुहोस्। पर्फेक्ट। दुवै हात यसरी मुभमेन्ट गरिदिनुहोस्। गजब। सरस्वतीजी अनम्युट गर्नुहोस्। हामी लक्ष्मी पछि सरस्वतीमा जान्छौँ, यसपछि हामी दुर्गालाई खोज्दैछौँ। सरस्वतीजी अनम्युट गर्नुहोस्। सरस्वतीजी आवाज आइरहेको छ?
नमो नमो गुरुदेव, आइरहेछ।
नमो नमः, नमो नमः। अब भोलि हेर्नुहोस्, हामी सारा संसार तपाईँकै पूजा गर्नेवाला छौँ, होइन? ठिक छ। कहाँ हो सरस्वतीजीको बसाइ, कहाँ हो?
कुलेश्वर हो गुरुदेव।
कुलेश्वर हो, धेरै राम्रो।
हजुर।
त तपाईँ यो सबै कुरा बुझिरहनु भएको छ?
हजुर, हल्का हल्का बुझिरहेछु।
एकदम सजिलो छ। हामी हेर्नुहोस् मजाले बुझ्न सक्छौँ र एकै पटकमा मान्छे धेरै राम्रो तरिकाले बुझ्न सक्छ एकै पटकमा। यो सारा कुरा माइन्डसेटको। यदि म यो सोच्छु कि पहिलो पटकमै म राम्ररी बुझ्न सक्छु त बुझ्न सकिन्छ। कतिजनाले के सोच्छ कि पहिलो पटकमा थोरै बुझ्छु अनि जब दुई चार पटक भिडियो हेर्छु सुन्छु अनि म बुझ्छु, यो सोचको कुरा छ। एक पटकको घटना छ सरस्वतीजी, म एउटा टिचर्स ट्रेनिङमा चितवन गएको थिएँ, नारायणगढ। त्यहाँ प्रिन्सिपलहरूको धेरै ठुलो लेभलमा टिचरहरूको 10+2 र त्यसभन्दा माथिको शिक्षकहरूको ग्यादरिङ थियो। तपाईँ सबैजना ध्यानले सुन्नुहोला। अनि त्यहाँ वान डेको टिचर्स ट्रेनिङ थियो, फिजिकल सेसन थियो, कुनै संस्थाले मलाई हायर गरेको थियो। अनि त्यो शिक्षकलाई, यहाँ कतिजना शिक्षक हुनुहुन्छ अहिले यो सन्दर्भ जोडेपछि त्यो कुरा तपाईँले कनेक्ट गरिहाल्नु, त्यसपछि सरस्वतीसँग क्वेसन म गर्छु। यहाँ टिचिङ प्रोफेसनमा कतिजना हुनुहुन्छ? डिजिटल ह्यान्ड रेज गर्नुहोस्, डिजिटल ह्यान्ड रेज गर्नुहोस्, digital hand raise, digital hand raise. Teaching प्रोफेसनमा अहिले टिचिङ प्रोफेसनमा को को हुनुहुन्छ? ठिक छ, अनुप श्रेष्ठजी पनि हुनुहुन्छ। ल ठिक छ, अब यतिजना मध्ये अनुप श्रेष्ठजी, धेरै शिक्षक हुनुहुन्छ, गजब, धेरै राम्रो। म पनि टिचिङ ब्याकग्राउन्डबाट पनि आएको मान्छे। ल अनुपजी अनम्युट गर्नुहोस्।
हजुर सर, नमो नमो सर।
नमो नमो। कुन लेभलमा टिचिङ गर्दै हुनुहुन्छ?
म 4 देखि 10 सम्म सर, 4 क्लासदेखि 10 क्लाससम्म कम्प्युटर पढाउँछु।
धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो। हेर्नु, शिक्षण पेसा त धेरै महान पेसा हो, मात्र अलिकति यसमा आर्थिक रूपले त्यति बढी बेनिफिट शिक्षकले पाउँदैन, तर यो पेसा त सबभन्दा ठुलो सम्मानित पेसा हो। सम्मान मात्रै छ यो पेसामा। यो माइन्डसेट पनि फेरि गलत माइन्डसेट हो, सबै थोक छ यो पेसामा। अब ध्यान दिनुहोस्, तपाईँ 4 देखि 10 क्लासको विद्यार्थीले पढाउनुहुन्छ, बाँकी सबै शिक्षक ध्यानले सुन्नुहोला। म उहाँले एउटा प्रश्न गर्दैछु। सपोज मानौ तपाईँको 10 क्लासमा अहिले एभरेजमा तपाईँको स्कुलमा 10 क्लासमा कति विद्यार्थी छन्?
हाम्रोमा त थोरै छन् सर, अहिले 12 जना छन् सर।
ओके, 8 क्लासमा कतिजना छन्?
8 क्लासमा झन् थोरै छन् सर, 6 जना 8 जना जति।
कति राम्रो। 5 क्लासमा?
5 क्लासमा पनि त्यस्तै छन् सर, 8 जना 10 जना जति।
यो स्कुल हो कि ट्युसन सेन्टर हो? 5 जना 5 जना क्लासमा छ कि?
स्कुलै हो सर, आनन्द कुटी।
स्कुल। ए ओके, ठिक छ, केही छैन। तर तपाईँको 10 क्लासमा मानौ 10-12 जना छ, ठिक छ, त्यतिलाई मानेर जाउँ। अब हेर्नुहोस्, रियल कुरा गर्नुहोस्। त्यो के हुन्छ भने कुनै पनि क्लासमा जतिजना भए पनि सबै विद्यार्थी फर्स्ट डिभिजन ल्याउने खालका हुँदैनन्। मानौ तपाईँ अहिले तपाईँको 10 क्लासको सेसन सुरु हुँदैछ, तपाईँ वर्षको तपाईँ कुन विषय पढाउनुहुन्छ?
म computer science sir.
Computer science, okay done, धेरै राम्रो। मानौ तपाईँले वर्षको सुरुवातमा आउनुहुन्छ। ओके, हेमाजीले पनि म सोधिरहेँ। हेमाजी तपाईँ अब एकजना तपाईँलाई सेम क्वेसन रहन्छ, हेमाजीले पनि सेम क्वेसन हो। हेमाजी तपाईँ कुन लेभलको विद्यार्थीले पढाउनुहुन्छ नमुनामा?
नमो मेरो निमाविसम्म पढाउने हुन्छ, तर अब हामी प्राइभेट उसमा भएको हुनाले कहिले अब 4, 5, 3, 6 जतिसम्म पनि फालेपछि जान सक्नुपर्छ, त्यही हो सर।
होइन, ठिक छ, ठिक छ। 7 क्लासलाई पढाउनुहुन्छ?
4 क्लासलाई छ सर, अहिले लोकल विषय छ।
ओके, ल त 5 6मा पनि जानु त 6 तपाईँको 6 क्लासमा कतिजना विद्यार्थी छन्?
40 जना जति हुन्छ एउटा सेक्सनमा।
डन। त मानौ तपाईँ हेमाजी र अनुपजी, सपोज जस्तै हेमाजीको 6 क्लासमा 40 जना विद्यार्थी छन्।
हजुर।
त तपाईँको 40 जना विद्यार्थीमा तपाईँ सालको सुरुमा 10-15 दिन पढाउनु हो, त्यसपछि त्यो 40 जना विद्यार्थीलाई हेरेर एभरेजमा कति विद्यार्थी फर्स्ट डिभिजन ल्याउँछ तपाईँको विषयमा?
अब टोटल त हाम्रो 120 यस्तो स्टुडेन्ट हुन्छ।
होइन, एउटा सेक्सनको मैले कुरा गरेको।
अब सेक्सन।
तपाईँ एउटा सेक्सनमा 40 जना छ, 40 जनामा तपाईँको जुन विषय पढाउनुहुन्छ त्यस विषयमा एभरेजमा मानौ अहिले सेसनको सुरुवात भयो, कन्डिसन के छ, अहिले सेसनको सुरुवात भयो, 5-10 दिन तपाईँ क्लास लिनु, 5-10 दिनपछि त टिचरलाई थाहा भइहाल्छ।
हजुर हजुर। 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 हजुर।
त अब तपाईँको विषयमा एभरेजमा प्र्याक्टिकल कुरा गर्नुहोस्, एभरेजमा तपाईँको विषयमा कति 40 जनामा कतिजना फर्स्ट डिभिजन ल्याउन सक्छ इमान्दारीले?
50% जति ल्याउँछन् होला, जस्तो 40 जनामा 20 जना जतिले ल्याउँछन् अब।
Done, thank you so much, thank you so much. Anupji?
मेरो 70 जतिले ल्याउँछ होला सर।
डन। अब बाँकी सबै तपाईँहरू ध्यानले सुन्नुहोस् है, यो धेरै ठुलो साइकोलोजी हो, धेरै ठुलो। हेमाजी र अनुपजी अथवा हेमाजीले के भन्नु कि मैले के भने कि तपाईँ वर्षको सुरुवातमा हुनुहुन्छ, 10-15 दिन क्लास लिनुभयो र 10-15 दिन क्लास लिइसकेपछि तपाईँ यो भन्नुहोस् कि तपाईँको विषयमा कतिजना विद्यार्थी फर्स्ट डिभिजन गर्छ। स्कुलको एकजना शिक्षकले यो भन्दै हुनुहुन्छ कि म मेरो विषयमा 50 जनालाई फेल गराउँदैछु, 50 जना फर्स्ट डिभिजन मात्रै आउँछ 50% र 50%लाई म फर्स्ट डिभिजन आउन दिन्न। This is the language. म अब उहाँको ल्याङ्ग्वेजलाई चेन्ज गरेर म आफ्नो तरिकाले भन्दैछु। हेमा वाग्लेजीले के भन्दै हुनुहुन्छ, यो साइकोलोजीले भन्छ कि म अहिले एक साल उहाँको हातमा बाँकी छ, एक साल अगाडि शिक्षकले घोषणा गरिदियो कि मेरो सब्जेक्टमा 70% भन्दा बढी फर्स्ट डिभिजन आउँदैन, अब त्यो क्लासमा मरिगए पनि 75% फर्स्ट डिभिजन आउन सक्दैन। साइकोलोजीले भन्छ कि यो अधिकार कसले दियो कि बिफोर 1 इयर, एक वर्ष अगाडि तपाईँ यो मानसिकताले यदि कुनै शिक्षक क्लासरुममा छिर्छ, 12 महिना अहिले बाँकी छ, तपाईँलाई 100% मेरो विषयमा फर्स्ट डिभिजन आउँछ यो कुरा सोच्नको लागि र यस कुरालाई सोचेर 12 महिनासम्म काम गर्नको लागि समस्या के छ? भलै मानव सबै फेल भइहालोस्, तर मेरोमा 70% होइन। मैले सिचुएसन के क्रिएट गरेको थिएँ कि तपाईँको सब्जेक्टमा अहिले वर्षभरि बाँकी छ, तपाईँ 10-15 दिन क्लासमा जानुभयो र प्र्याक्टिकली भन्नुहोस् कि कति पर्सेन्ट आउँछ फर्स्ट डिभिजन। यसमा मैले फेरि हेमाजी र अनुपजीलाई कुनै दोष लगाएको होइन। यो के हो भने म त्यसै प्रोफेसनको ब्याकग्राउन्डबाट आएको छु र टिचिङ साइकोलोजीमा धेरै ठुलो, एज ए टिचर पनि हामीले धेरै ठुलो कुरा परिवर्तन गर्नुपर्छ। विद्यार्थीलाई प्यारेन्ट्सले विश्वास गरेर मेरो जिम्मामा दिएको छ, हाम्रो जिम्मामा, र म वर्षको सुरुवातमा ट्रेडमार्क लगाउँदैछु प्रिन्सिपलको टेबलमा गएर कि म मेरो क्लासमा 50% भन्दा बढीलाई मेरो सेक्सनमा फर्स्ट डिभिजन हुन दिन्न है, म यो भन्दैछु। हेर्ने नजरिया हो। मानौँ यदि मैले, हेमाजीले, अनुपजीले, रेवती रामजीले, हामीले वर्षको सुरुमा यदि टिचरलाई, म टिचर तपाईँ हामीलाई कसैले वर्षको सुरुमा सोध्दैछ कि तपाईँको विषयमा कति पर्सेन्ट मान्छेले फर्स्ट डिभिजन ल्याउँछ, त 100% ल्यायो भने कुनै मुद्दा त लाग्नेवाला छैन। 100% किन ल्याउन सक्दैन? 100% विद्यार्थीले फर्स्ट डिभिजन ल्याउँछ, त्यो तरिकाले म प्रिपेयर गरेर जानको लागि मलाई कसले रोक्छ? लास्टमा नल्याउला, 90 ल्याउला, 80 ल्याउला, 70 ल्याउला, तर म वर्षको सुरुमै 50%ले मात्रै फर्स्ट डिभिजन ल्याउँछ त मेरो माइन्डसेटले त्यहाँ 60% ल्याउने इन्भाइरोमेन्ट बनाउन दिँदैन, बनाउनै दिँदैन, सोच्नै दिँदैन मलाई। It's all about science of mind, mindset हो यो। यसको मतलब इन्डाइरेक्टली म यो भन्दैछु त्यस स्कुलमा कि म मेरो विषयमा, म मेरो सेक्सनमा, म मेरो क्लासमा 50% भन्दा बढीलाई कुनै शर्तमा फर्स्ट डिभिजन हुन दिन्न, म हुनै दिन्न, म यो भन्दैछु। यसलाई कसैले अन्यथा नलिनु होला, जस्ट एज अ यो जब तपाईँ एनएलपीको डेप्थमा जानुहुन्छ नि, सक्ड भइहाल्नुहुन्छ कि हाम्रो टर्मिनोलोजी, हाम्रो थिङ्किङ प्याटर्न, हाम्रो सोच्ने कुराले हाम्रो एक्सनमा कति ठुलो प्रभाव पार्दैछ। त अब तपाईँ एज अ वास्तु कन्सल्ट्यान्ट अगाडि बढ्दै हुनुहुन्छ त तपाईँ हाम्रो, किनकि हामी कसैको घरमा वास्तुको लागि जाँदैछौँ भने उसको पुरा लाइफ स्टाइलमा धेरै ठुलो बदलाव ल्याउनु पनि हाम्रो जिम्मेवारी हुन्छ। हाम्रो थट प्रोसेस यसमा धेरै मेजर रोल प्ले गर्छ। अब यो कुरा तपाईँ धेरैको मन छोएको होला, धेरैजना आफ्नो केही विचारधारा राख्ने चाहना होला मनमा, तर अहिले हामी समयको पाबन्दीले गर्दा अलिकति कहानीलाई अगाडि बढाउँछौँ। त मूल कुरा तपाईँ के बुझ्नुहोस् कि यहाँ जुन छ, जब कुनै एलिमेन्ट धेरै बढी कमजोर भइहाल्छ त त्यस एलिमेन्टमा हामी के गर्छौँ, पहिला self colour, self metal, self प्यारेन्टबाट, self सेपबाट remedy गर्छौँ र त्यसबाट एनर्जी पुगेन भने त त्यो कसरी कति बेला मान्ने कि सेल्फ बाहेक प्यारेन्टले पनि बोलाउनु पर्छ, त त्यो पछि हामी हेर्छौँ कि कुन कुन कारणले प्रब्लम आउँछ, यो यो कारणमा सेल्फले गर्नुहोला, योभन्दा प्लस कारणहरू भयो भने प्यारेन्टले गर्नुहोला। तर त्यो सिम्पल कुरा हो, मेजर कुरा यो हो। यदि धेरै म्याक्सिमम प्रब्लम छ भने सेल्फको साथ साथ हामीलाई प्यारेन्टलाई पनि बोलाउनु छ। यसमा क्लियर भयो? क्लियर? क्लियर छ भने यसो दुवै हात यसरी तलमाथि गरिदिनुहोस्, यसो डान्सिङ स्टाइलमा। हामी बिना म्युजिकको पनि डान्स गर्न सक्छौँ मजाले है अनलाइनमा। हाम्रो एकाउन्टेन्टको हात मुभमेन्ट भइरहेको छ नि, किरण कडेलजी, यसो दुवै हात तलमाथि, डन। अबको कुरा धेरै ध्यानले सुन्नुहोस्, धेरै मेजर कुरा आउँदैछ। मैले के भने प्यारेन्ट एलिमेन्टलाई ल्याउनु होला, तर प्यारेन्ट एलिमेन्ट चारवटा डाइरेक्सनमा कहिले पनि नलग्नु होला। यो कुरा टिपिहाल्नुहोस्। 16वटा डाइरेक्सन छ नि, 16वटा डाइरेक्सन, यो जुन 16वटा डाइरेक्सन तपाईँ हेर्दै हुनुहुन्छ, यो 16वटा डाइरेक्सनमा 12वटा डाइरेक्सनमा प्यारेन्ट एलिमेन्ट जान पायो। 16वटा डाइरेक्सनमा 12वटा डाइरेक्सनमा प्यारेन्ट एलिमेन्ट जान पायो, तर 4वटा डाइरेक्सनमा प्यारेन्ट एलिमेन्टलाई कुनै पनि शर्तमा नल्याउनु होला। यो चारवटा एक्सेप्सनल डाइरेक्सन हो जसमा प्यारेन्ट एलिमेन्ट जाँदैन। त प्यारेन्ट एलिमेन्ट कहाँ कहाँ जाँदैन? इएसईमा जाँदैन, साउथ इस्टमा जाँदैन, एसएसडब्लुमा जाँदैन, एसडब्लुमा जाँदैन। यो चारवटा डाइरेक्सनमा प्यारेन्ट एलिमेन्टलाई कहिले पनि राख्नु छैन। थोरै मात्रामा लग्दा प्रब्लम भएन, धेरै बढी मात्रामा प्यारेन्ट एलिमेन्टको कलरलाई, प्यारेन्ट एलिमेन्टको मेटललाई र प्यारेन्ट एलिमेन्टको सेपलाई धेरै बढी मात्रामा यो चारवटा डाइरेक्सनभित्र नलग्नु होला। अब यसको कारणलाई तपाईँ आजै बुझ्नु जरुरी छ। अहिले त्यसको कारणलाई बुझिहाल्नुहोस्। यहाँ ध्यान दिनुहोस्। यो लजिक त लेख्नुभयो कि प्यारेन्ट एलिमेन्टलाई चाइल्ड एलिमेन्टमा लग्दा यो चारवटा डाइरेक्सनमा प्यारेन्ट एलिमेन्टलाई नलाने अथवा नलग्नु होला। अब किन नलाने त? चारवटा डाइरेक्सनको नाम टिपिहाल्नुहोस्, east, south east, ESE, SE. अब यसको लजिकलाई बुझ्नुहोस् तपाईँ। म यहाँ के भन्दैछु, पहिलो मैले भने इएससीमा नलानु होला, इएससीमा नलानु होला। अब हेर्नुहोस्, इएनई देखि इएसई सम्म यो एयर एलिमेन्ट हो। यो कुरा क्लियर छ नि? इएनई, इस्ट र इएससी कुन एलिमेन्ट हो? एयर एलिमेन्ट हो। यो क्लियर छ? क्लियर छ। अब मानौ एयर एलिमेन्ट कमजोर छ, एयर एलिमेन्ट कमजोर छ त एयर एलिमेन्ट कमजोर छ भने एनएनडब्लू देखि नर्थ इस्टसम्म यो भयो वाटर एलिमेन्ट, वाटर एलिमेन्ट। अब मानौ एयर एलिमेन्ट कमजोर छ त एयर एलिमेन्ट कमजोर छ भने म प्यारेन्ट एलिमेन्ट वाटर एलिमेन्टको कलरलाई, वाटर एलिमेन्टको मेटललाई, वाटर एलिमेन्टको सेपलाई म कहाँ ल्याउँछु? एयर एलिमेन्टमा ल्याउँछु। एयरको प्यारेन्टको वाटर, एयरको प्यारेन्टको वाटर, त वाटरलाई म कहाँ ल्याउँछु? एयरमा ल्याउँछु। तर एयरमा ल्याउँदै गर्दा तपाईँ वाटरको एनर्जी एयरमा ल्याउँदा इएनईमा राख्न पाउनुभयो, इस्टमा राख्न पाउनुभयो, तर प्यारेन्टको एनर्जीलाई इएसईमा नराख्नु होला। भन्नुहोस् किन नराख्ने? सबैजना हात यसो गर्नुहोस्, हात अगाडि ल्याउनुहोस्, हात अगाडि ल्याउनुहोस्, हात यसरी हल्लाउनुहोस्, भन्नुहोस् किन नराख्ने? हात यसरी हल्लाउनुहोस्, किन नराख्ने? क्वेसन गर्नुहोस्, किन नराख्ने? तपाईँ सोधेपछि त मलाई फिल आउँछ कि तपाईँहरू सोध्दै हुनुहुन्छ किन नराख्ने, मैले भन्नु पर्यो। ठिक छ, अब ध्यानले सुन्नुहोस् किन नराख्ने। यो लजिकलाई मजाले समात्नु होला। यो एयर एलिमेन्ट हो, इएनई, इस्ट र इएससी, यो के हो? एयर एलिमेन्ट हो। र यो मानौ एयर एलिमेन्टको यो जुन म लाइन तान्दैछु यो एयर एलिमेन्टको सीमा हो। यो ठाउँमा एयर एलिमेन्ट समाप्त हुन्छ र यहाँबाट एसई, एसएसई र साउथ, यो भनेको फायर एलिमेन्ट हो। त जहाँ एयर समाप्त हुन्छ यहाँ इएसई समाप्त हुन्छ र यहाँबाट फायर सुरु हुन्छ। इएसई जहाँ समाप्त हुन्छ त्यसैसँग टाँसेको एरियाबाट अग्निको एरिया सुरुवात हुन्छ, मतलब अग्नि बन्न सुरु हुन्छ। अब हेर्नुहोस् त, अग्नि बन्नको लागि हावा कमजोर हुनु पर्यो। लजिक के भन्छ? लजिक भन्छ कि एयर एलिमेन्ट यहाँबाट बढ्न सुरु हुन्छ र एयर एलिमेन्टको सबभन्दा हाई एनर्जी बीचमा हुन्छ, इस्टमा हुन्छ, र यसपछि बिस्तारै बिस्तारै एयर एलिमेन्टको एनर्जी हावा कमजोर हुँदै जानुपर्छ र इएसई को अन्तिम सिमानामा आएर जब हावा एकदमै कम भइहाल्छ अनि मात्रै आगो बल्न सुरु हुन्छ।
धेरै जोडले हावा चल्दैछ भने तपाईँ आगो बाल्न सक्नुहुन्न। मानौ तपाईँ कहिले आगो बाल्नु भएको छ? आगो बाल्ने बेलामा धेरै जोडले हावाको वेग चल्दैछ भने, हावा धेरै जोडले चल्दैछ भने तपाईँ आगो बाल्न सक्नुहुन्छ? आगो बल्नको लागि हावाको गति कम हुनु पर्यो, ब्यालेन्स हुनु पर्यो, मिनिमम हुनु पर्यो। हावा त चाहिन्छ तर एकदम मिनिमम हुनु पर्यो। यस कुरालाई त मान्नुहुन्छ। अब समस्या के हुन्छ, यदि तपाईँ वाटर एलिमेन्टलाई इएसई डाइरेक्सनमा ल्याएर राखिदिनु हो भने हावाको गति कम हुन दिँदैन, हावाको गति अझै बढाइदिन्छ र हावाको गति बढाएको कारणले अग्नि जुन बल्नु पर्ने त्यो घरको अग्नि बल्नमा, फायर एलिमेन्ट एक्टिभेट हुनमा प्रब्लम गर्छ। जस्तै धेरै जोडले हावा आयो भने तपाईँ आगो बाल्न सक्नुहुन्न, आगो बाल्नमा तपाईँ धेरै कठिनाइ हुन्छ। त्यस्तै त्यस घरभित्र बस्ने व्यक्तिको फायर एक्टिभेट हुनमा प्रब्लम आउँछ। त कहिले पनि प्यारेन्ट एलिमेन्टलाई इन्ट्रोड्युस गर्दा इस्ट साउथ इस्टमा प्यारेन्ट एलिमेन्ट नराख्नु। यदि राख्नुभयो भने फायर बन्नमा, फायर एक्टिभेट हुनमा प्रब्लम क्रिएट गर्छ। भन्नुहोस्, यो कुरा मैले बुझिहालेँ, औँला यसरी गर्नुहोस्, यो कुरा मैले बुझिहालेँ यसरी भन्नुहोस्। एउटा फिङ्गरले ट्याप गर्नुहोस् या माइन्डमा ट्याप गर्नुहोस्, भन्नुहोस् यो कुरा मैले बुझिहालेँ, I know it, I know it very well. गजब। अब अर्को लजिक समात्नुहोस्। इएसई पछि मैले तपाईँलाई के भनेको छु, साउथ इस्ट। साउथ इस्टमा पनि प्यारेन्ट एलिमेन्ट नल्याउनुहोस्। त हेर्नुहोस्, यो भनेको के हो? मानौ यो बोर्डर लाइन हो, यहाँ इस्ट साउथ इस्ट समाप्त हुन्छ र यहीँबाट साउथ इस्ट सुरु हुन्छ। त यतातिर भइहाल्यो एयर र यतातिर भइहाल्यो फायर। त फायर एलिमेन्ट को स्टार्टिङ एरिया कहाँबाट हुन्छ? साउथ इस्टबाट हुन्छ। त फायर एलिमेन्टको प्यारेन्ट को भयो? Air element. त एयर एलिमेन्ट फायरमा आउन पाउँछ, तर फायरमा एसएससीमा आउन पायो, साउथको स्टार्टिङमा आउन पायो, साउथ इस्टको यहाँ आउन पायो, तर साउथ इस्टको स्टार्टिङमा नराख्नु। यदि तपाईँ एयर एलिमेन्टलाई साउथ इस्टमा यहाँ राखिदिनु हो भने के हुन्छ? मानौ आगो बाल्ने बेलामा तपाईँ आगो बाल्नुहुन्छ र म धेरै जोरले हावा फालिदिन्छु, आगो निभिहाल्छ। मानौ तपाईँ आगो बाल्नुहुन्छ, म तुरन्तै त्यहाँ धेरै जोरले हावा फालिदिन्छु, आगो निभिहाल्छ। आगो बाल्ने बेलामा हावा धेरै जोरले हामीले चाहिँदैन, तर जब बिस्तारै बिस्तारै आगो समातिहाल्छ, आगो बलियो बनिहाल्छ, त्यसपछि हावा जति आउँछ नि आगोलाई बलियो बनाउँछ, आगोलाई निभाउँदैन। तर अग्नि बाल्ने बेलामा आगो तपाईँ बाल्नुभयो र त्यति बेला नै धेरै जोरले हावा आयो भने अग्नि शान्त भइहाल्छ, आगो निभिहाल्छ। त साउथ इस्टमा, साउथ इस्टको स्टार्टिङ एरियामा प्यारेन्ट एलिमेन्टलाई इन्ट्रोड्युस नगर्नुहोला। यसले के हुन्छ? फायर बल्छ निभ्छ, फायर बल्छ निभ्छ। त त्यस घरमा बस्ने व्यक्तिको फायर एलिमेन्ट एक्टिभेट हुन्छ, फेरि डाउन हुन्छ, एक्टिभेट हुन्छ, फेरि डाउन हुन्छ। यो प्रब्लम सिम्टम्स नजर आइहाल्छ। तेस्रो, एसएसडब्लु र एसडब्लु यो दुईटा डाइरेक्सनमा प्यारेन्ट एलिमेन्टलाई नलाने। त एसएसडब्लु र एसडब्लु कुन एरिया, कुन एलिमेन्ट हो? अर्थ एलिमेन्ट हो, अर्थ एलिमेन्ट हो। र यस अर्थ एलिमेन्टको प्यारेन्ट एलिमेन्ट को हो? फायर।
त फायर कहाँ जान्छ? अर्थमा जान्छ। थोरै मात्रामा जान पायो, थोरै मात्रामा फायर एलिमेन्ट अर्थमा जान पायो, तर बढी मात्रामा यदि फायर अर्थमा गइहाल्छ नि त अर्थको प्रोडक्टिभिटीलाई कमजोर गरिदिन्छ। तपाईँ माटोमा कन्टिन्यू आगो लगाउनुहुन्छ भने र आवश्यकताभन्दा धेरै बढी आगो माटोमा जान्छ नि, तपाईँहरू जब घर बनाउनको लागि इँटा पर्चेस गर्नुहुन्छ नि, इँटा ब्रिक्स, इँटा त किन्नु भएको छ, त तपाईँ इँटा किन्ने बेलामा जुन इँटामा धेरै बढी त्यो इँटा बनाउने ठाउँमा जुन इँटामा धेरै बढी आगोले पोलेको हुन्छ नि, त्यो इँटा मान्छे फालिदिन्छ, लिँदैन, फ्रीमा पनि लिँदैन। तपाईँ घरमा इँटा पनि कुन प्रयोग गर्नुहुन्छ जसमा ब्यालेन्स आगोले पाकेको हुन्छ। धेरै बढी पाकेको इँटालाई इन्जिनियरले पनि, घर बनाउने त्यो कामदारले पनि त्यसलाई हटाइदिन्छ, किनकि त्यसको टोटल प्रोडक्टिभिटीलाई ड्राई गरिदिन्छ। त फायर एलिमेन्ट अग्नि तत्त्व हो र यसलाई हामी धेरै बढी मात्रामा अर्थ एलिमेन्टमा ल्याएर बसाइदिन्छौँ भने अर्थ एलिमेन्ट भनेको यो प्रोडक्टिभिटीको एरिया हो। त जुन माटोभित्रको उत्पादन गर्ने, क्रिएट गर्ने, सृजना गर्ने जुन क्षमता हुन्छ त्यो धेरै बढी अग्नि तत्त्व आएर बसेको कारणले थोरै मात्रामा आउन पायो। बढी मात्रामा यदि प्यारेन्ट एलिमेन्ट अर्थ एलिमेन्टमा आएर बसिहाल्छ भने एनर्जी त दिन्छ, तर यति ओभर एनर्जी दिन थाल्छ कि त्यो लामो समयमा गएर यसको प्रोडक्टिभिटीलाई ड्राई गरिदिन सक्छ। त्यसकारण हामी थोरै मात्रामा ल्याउन पाउँछौँ, बढी मात्रामा कहिले पनि फायर एलिमेन्टलाई अर्थ एलिमेन्टमा राख्नु छैन। बस यो चारवटा डाइरेक्सनमा, यो चारवटा डाइरेक्सनमा हामीलाई, यो चारवटा डाइरेक्सनमा यो अन्डरलाइन गरेको छ नि, हेर्दै हुनुहुन्छ, यो चारवटा डाइरेक्सन, एउटा इएससीमा, एउटा एससीमा र यो एसडब्लु र एसएसडब्लुमा, यो चारवटा डाइरेक्सनमा प्यारेन्ट एलिमेन्टको एनर्जी धेरै बढी मात्रामा कहिले पनि राख्नु हुँदैन। मिनिमम मात्रामा छ भने खासै फरक पर्दैन, बाँकी डाइरेक्सनमा तपाईँ जति मात्रामा बढाए पनि कुनै फरक पर्दैन। अब यस विकको धेरै पावरफुल एलिमेन्टको फर्मुलाले तपाईँले सिक्नु भएको छ। यसलाई एकदमै यो जुन अब 3 दिन हाम्रो सेसन ब्रेक रहन्छ, फेरि हामी सोमबारबाट कनेक्ट गर्छौँ। अब यस बिचमा तपाईँले एकदम क्लासहरूलाई एकपटक एकपटक कम्तीमा सबैजना रिभ्यू गर्नुहोला, हैन, रिभिजन गर्नुहोला। र यो लास्ट 2 डेजको क्लास र आजको क्लास यो एकदमै टेक्निकल र रेमेडीसँग रिलेटेड कुरा हो। यससँग रिलेटेड कम्प्लिट नोट्सहरू बनाएर राख्नु छ, हेर्नु छ, हैन। र आज हामी धेरै बढी क्वेसनमा पनि जाँदैनौँ, पहिला तपाईँ यसलाई हेर्नुहोस् र नेक्स्ट विकको जब एलिमेन्ट सक्छ र डाइरेक्सन सक्छ त्यसपछि तपाईँहरूको प्रश्न अलिकति वेटेड क्वेसन आउँछ। अहिले अधिकांश क्वेसन तपाईँको फ्युचर क्लाससँग रिलेटेड हुने सम्भावना मात्रै छ। अशोकजीको कुरा हामी सुनिहालौँ। अशोकजी।
नमो नमो गुरुदेव।
नमो नमो
गुरुदेव।
हजुर हजुर भन्नुहोस्।
हजुर, नमो नमो गुरुदेव।
नमो नमो
गुरुदेव, मैले हजुरको जुन अनुसारको नि, जस्तै हजुरको रिलेटिभ एलिमेन्ट भन्नाले जुन हाम्रो मैले चाहिँ एउटा बुझाइ अनुसारको रिलेटिभ एलिमेन्टको बोर्डरमा चाहिँ नि हामीले त्यो राख्नु हुँदैन भन्ने कुराहरूबाट बुझेँ र त्यो चाहिँ नि हजुरको अर्थ एलिमेन्टसम्मको बाहेक अन्यमा चाहिँ जति राखे पनि हुन्छ भन्ने कुराहरूमा बुझेँ। यो अलिकति के मेरो बुझाइमा गलत छ या के छ भन्ने कुराहरू जस्तै हजुरको
छैन, तपाईँको बुझाइ गलत छैन, तपाईँको बुझाइ गलत। जस्तै मैले के भने यहाँ ध्यान दिनुहोस्, सपोज मानौ एउटा इक्जाम्पल मान्नुहोस्, इस्ट साउथ इस्ट यहाँ समाप्त हुन्छ र इस्ट साउथ इस्ट यहाँ स्टार्ट हुन्छ, ठिक छ। अहिले एउटा डाइरेक्सनको मात्रै कुरा सबैजना बुझ्नुहोस्।
यो इएससी, यो जुन लाइन मैले तानेको छु, यो लाइन एउटा ए को लाइन छ र यो लाइन एउटा बी को लाइन छ। त ए को लाइन के हो? इस्ट साउथ इस्ट स्टार्ट भएको छ र यो जुन छ यो एक्स को लाइन छ। यो एक्स को लाइन के भन्छ, अथवा यो मानौ एक्स होइन सी को लाइन छ। त यो जुन मैले लाइन तानेको छु सी को लाइन, यहाँबाट इस्ट डाइरेक्सन सुरु हुन्छ। जुन सी को लाइन छ त्यहाँबाट कुन डाइरेक्सन सुरु हुन्छ?
सीको लाइनबाट हाम्रो एयरको
सी को लाइनबाट कुन डाइरेक्सन सुरु हुन्छ?
इस्ट।
इस्ट। र कुन लाइनमा गएर इस्ट डाइरेक्सन समाप्त हुन्छ?
इस्ट समाप्त हुने लाइन भनेको यो त साउथ इस्टबाट।
कुन लाइनमा सिएबी तिनवटा लाइन तानेको छु नि, त्यो तिनवटा लाइनमा कुन लाइनमा गएर इस्ट डाइरेक्सन समाप्त हुन्छ?
यो तिनवटा मध्ये इस्ट डाइरेक्सन समाप्त हुने भनेको
के अरे ए को लाइनमा हुन्छ बाबा, जहाँ ध्यान दिने। सी को लाइनबाट सी, यो जुन लाइन मैले तानेको छु यो लाइनलाई मैले सी भने।
हजुर।
त इस्ट डाइरेक्सन जुन छ सुरुवात हुन्छ यो सी को लाइनबाट। त इस्ट डाइरेक्सनको एरिया यति भयो। त इस्ट डाइरेक्सन जहाँ समाप्त हुन्छ त्यहीँबाट नै इएससी सुरुवात हुन्छ। त जुन ए को लाइन मैले तानेको छु यो लाइनलाई ए को लाइन मान्न भनेको छु। त यो ए को लाइन भनेको इस्ट डाइरेक्सन समाप्त हुने लाइन हो र यसै लाइन जहाँ इस्ट समाप्त हुन्छ त्यसै ठाउँबाट इएससी स्टार्ट हुन्छ। बुझ्नुभयो कि कन्फ्युजन छ?
अलिकति थोरै हजुरको घुमायो जस्तो लाग्यो मलाई।
होइन, घुमेको कुरालाई म तपाईँलाई यहाँ क्लियर पार्दैछु। तपाईँ योभन्दा अगाडि घुम्नु भएको थियो, त्यसलाई म क्लियर गर्दैछु। इस्ट डाइरेक्सन स्टार्ट र इन्ड हुने एरिया त हुन्छ नि। तपाईँको घरमा वा कुनै पनि ठाउँमा हामी जब जान्छौँ त घरको इस्ट डाइरेक्सन कहाँबाट सुरु र कहाँ इन्ड, यो त सामान्य कुरा हो नि, यो घुमाउरो कुरा होइन, सिधा कुरा हो। त मैले यहाँ एउटा लाइन ताने, जस्तै अब सबै लाइन हटाइदिउँ, यो यहाँ एउटा मैले लाइन ताने, यसलाई मैले ए भने यो लाइनलाई। त यो लाइनबाट इस्ट डाइरेक्सन सुरु भयो, इस्ट डाइरेक्सन सुरु भयो, सुरु भयो, सुरु भयो र यहाँ आएर मानौ इस्ट डाइरेक्सन समाप्त भयो। यसलाई मैले बी लाइन भने। त इस्ट डाइरेक्सन स्टार्ट कुन लाइनबाट भयो?
इस्ट डाइरेक्सन सुरु भएको त्यो ए लाइनबाट।
यसमा तपाईँ यति बढी कन्फ्युजन हुने कुरामा केही हेर्दिनँ, तपाईँ यति सामान्य कुरामा यति स्लो भइहाल्नुभएछ।
इस्ट एबाट सुरु भयो।
हो, कन्फिडेन्टली यहाँ त मैले बुझिनँ, यहाँ त क्लियरली बुझेँ, यसमा अलमल हुने कुनै कुरा छैन। सिधै मैले यहाँ लाइन तानेर भन्दैछु कि यो लाइनबाट इस्ट डाइरेक्सन सुरु हुँदैछ है। अब यो इस्ट डाइरेक्सन आएर यहाँ इन्ड हुन्छ, यो जुन लाइन मैले बीको लाइन तानेको छु। त जहाँ इस्टको डाइरेक्सन सक्यो यसै लाइन जहाँ यो लाइन छ नि यसैबाट अब कुन डाइरेक्सन छ त्यसपछि?
त्यसपछिको हाम्रो इएससी।
त इएससी स्टार्ट कुन लाइनबाट हुन्छ?
इएससी स्टार्ट
बीको लाइनबाट हुन्छ। जहाँ इस्ट समाप्त हुन्छ त्यहीँबाट इएससी स्टार्ट हुन्छ। जहाँ इस्टको एरिया समाप्त हुन्छ ठ्याक्कै त्यहीँबाट टाँसेरै इस्ट साउथ इस्टको एरिया सुरु भइहाल्छ। अब इस्ट साउथ इस्टको एरिया मानौ यो लाइनमा गएर यो सीको लाइनमा इन्ड भइहाल्छ, यो सीको लाइन हो। त इस्ट साउथ इस्ट यहाँबाट सुरु भयो, सुरु भयो, सुरु भयो र यहाँ आएर इन्ड भइहाल्यो। त मैले तपाईँलाई के भने कि प्यारेन्ट एलिमेन्टलाई अब हेर्नुहोस्, जुन यो इस्ट स्टार्ट हुन्छ र इन्ड हुन्छ नि, त प्यारेन्ट एलिमेन्ट कहिले पनि त्यो डाइरेक्सनको अन्ततिर, जस्तै प्यारेन्ट एलिमेन्ट वाटर एलिमेन्टलाई इस्ट साउथ इस्टको यो इन्डिङ एरियामा राख्नु हुँदैन। यो इन्डिङ एरियामा लगेर यो जब हामी ग्रेडिङ सिक्छौँ त हेरिहाल्छौँ, यो इस्ट साउथ इस्टको अन्ततिर यहाँ ल्याएर यदि मैले प्यारेन्ट एलिमेन्ट हालिदिएँ भने त यहाँ हावाको वेग जुन छ त्यो धेरै गतिमा आइहाल्छ, जसले गर्दा के हुन्छ, यहाँ आगोलाई बल्न दिँदैन। त्यो भनेको।
यसमा छ नि गुरुदेव, जस्तै हामीले हिजो हामीले पढ्दै गर्दाखेरि इएनईलाई चाहिँ अलिकति शक्तिशाली भनेर मैले एउटा नोट बनाएको थिएँ, हजुरले चाहिँ नि ई ई भन्नुभयो, त्यही भएर अलिकति
बुझिनँ। शक्तिशाली त सबै डाइरेक्सन छ, हरेक डाइरेक्सन शक्तिशाली छ।
हजुर। जस्तै इएनई ई र इएसईमा चाहिँ अब हामीले इएनईलाई चाहिँ अलिकति सुरुको अलिकति जुन शक्तिशाली तत्त्वको रूपमा हामीले लिएको थियौँ जस्तो लागेको थियो।
होइन होइन, अहिले म डाइरेक्सनको च्याप्टरमा गएकै छैन र कुनै डाइरेक्सन शक्तिशाली र कुनै डाइरेक्सन कमजोर त्यो कुराहरू केही छैन। हरेक डाइरेक्सन पावरफुल छ, हरेक डाइरेक्सनको आफ्नो स्वभाव छ। Each and every direction equal energetic फर्ममा रहन्छ। मात्रै यहाँ मैले के भन्दैछु कि हरेक डाइरेक्सनको स्टार्टिङ हुने पोइन्ट र इन्डिङ हुने पोइन्टको फर्मुला हो। हरेक डाइरेक्सन कहीँ न कहीँबाट स्टार्ट हुन्छ र कुनै न कुनै ठाउँमा गएर इन्ड हुन्छ। जस्तै पूर्व दिशा कहीँबाट स्टार्ट हुन्छ, कहीँ गएर इन्ड हुन्छ। त जहाँ पूर्व इन्ड हुन्छ त्यहीँबाट अर्को दिशा स्टार्ट हुन्छ। त मैले यसले यति मात्रै भने कि जहाँ इस्ट साउथ इस्ट समाप्त हुँदैछ त्यहाँ गएर प्यारेन्ट एलिमेन्टलाई नराख्नु होला। किन त? किनकि हावाको वेगलाई कम हुन दिँदैन, बढाइदिन्छ। र हावाको वेग बढी भइहाल्यो भने त फायरलाई जन्म बढ्न दिँदैन। बस यसलाई समात्नु छ। डन। जय श्रेष्ठजी।
नमो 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 गुरु।
नमो नमो। रेकर्डिङलाई सबैजना एक दुई पटक हेर्नु होला, क्लियर भइहाल्छ।
मैले म चाहिँ सिम्पल रिमाइन्ड मात्रै गर्नु खोजेको गुरु, त्यो जस्तै नर्थ इस्टमा हामीले बोरिङ हुनुपर्ने ठाउँको चिज अब साउथमा, साउथ इस्टमा गएर हामीले सरी पानी ट्याङ्की राखेको छ भने कि तपाईँको ट्रिटमेन्ट गर्ने होइन सर गुरु? I mean त्यो त्यसमा अब
हो, अब मानौ बोरिङ अथवा अन्डरग्राउन्ड वाटर ट्याङ्क जल तत्त्वमा हुनुपर्ने, तर त्यो तपाईँ फायर एलिमेन्टमा गएर राखिदिनु भएको छ।
जल त्यसको लागि ट्रिटमेन्ट हामीले अब त्यो कलर मेटल सेपबाट गर्ने भयो।
होइन, धेरै कुरा छ, कसरी गर्ने त्यो कुरा सिक्छु
पछि। अथवा तपाईँको नर्थ इस्टमा वाटर ट्याङ्क हुनुपर्ने ठाउँमा किचन सिचन राख्यो भने यदि कसैको
हो। यसको मतलब फायर वाटरमा गइहाल्यो। एक्ज्याक्टली सही कुरा हो।
फायर त्यसको लागि यसरी ट्रिटमेन्ट गर्ने हो। त्यही जस्ट कन्फर्म मात्रै गर्नु खोजेको।
होइन, ट्रिटमेन्टमा त अहिले कोही हामी गएकै छैनौँ। अहिले त मात्रै ट्रिटमेन्ट कुन कुन ट्रिटमेन्ट यो एलिमेन्टको प्रोपर्टी के त्यो मात्रै सिकेन। ट्रिटमेन्टको लागि त अझै त्यसमा सामानहरू जोडेर प्रक्रिया हेर्छौँ, कसरी राख्ने, के गर्ने, त्यो सबै सिक्छौँ अहिले।
त्यो I mean त्यो एलिमेन्ट मतलब प्यारेन्टहरू मतलब त्यो एलिमेन्टहरू त्यस्तो बिग्रेको ठाउँमा हाल्ने कन्फर्म।
हो हो हो, जुन एलिमेन्टमा धेरै बढी एनर्जी कमजोर छ त्यहाँ सेल्फलाई पनि ल्याउने, सेल्फलाई पनि ल्याउने र प्यारेन्टलाई पनि ल्याउने, बस यो फर्मुला समाप्त हुन्छ। सही। लास्ट क्वेसन मैले नारायणजीलाई दिँदैछु, लास्ट।
हजुर गुरु।
नमो नमः। नारायणजी बोल्नुहोस्, तपाईँको सायद ह्यान्ड रेज गर्नुभएको थियो, त्यस्तै मलाई लाग्यो।
हजुर, मैले अघि चाहिँ अघि हाम्रो गोविन्द अशोक गुरुले भनेको कुरामा त्यो स्टार्टिङ उहाँले चाहिँ मलाई लागेको उहाँले चाहिँ जस्तो एयर चाहिँ इएनई हामीले फर्स्टमा लेखाएको थियौँ, अनि इएनईबाट स्टार्ट हुन्छ अनि इएसईमा गएर चाहिँ इन्ड हुन्छ भनेकोलाई चाहिँ हो, उहाँले चाहिँ त्यसले गर्दा यहाँबाट चाहिँ अलिक धेरै हुन्छ, यहाँ अन्तिम हुन्छ भन्नुभएको।
होइन, त्यो त एयर एलिमेन्ट नै स्टार्ट हुन्छ। मैले डाइरेक्सनको अहिले कुरा गर्दै थिएँ। म अहिले के भने उहाँलाई कि इएसई डाइरेक्सन त्यो त एलिमेन्टको स्टार्ट हुने एरिया हो त्यो।
हजुर।
तर उहाँले भन्दै हुन्थ्यो कि इएनई प्रभावशाली डाइरेक्सन, डाइरेक्सन प्रभावशाली भन्ने कुनै कुरा हुँदैन त्यो, हरेक डाइरेक्सन प्रभावशाली नै हो।
त्यसलाई चाहिँ लिनुभयो कि जस्तो लाग्यो। त्यो त भन्नु हुँदैन।
डन।
हुन्छ गुरु, त्यति हो।
सो तपाईँ सबैको समय शुभ रहोस्, ह्याप्पी ह्याप्पी रहनुहोस्। र नेक्स्ट क्लासमा आउँदा यो प्रिभियस यस विकको क्लास एकदमै इम्पोर्टेन्ट क्लास छ, यसलाई एकदम मजाले नोट्स बनाएर एकपटक रिपिट सुनेर अहिले हामी अब मेजर पार्टमा प्रवेश गरिसकेको छौँ। सो नेक्स्ट विक पनि धेरै पावरफुल कन्टेन्टमा हामी रहन्छौँ। सो सबैजनाको समय शुभ रहोस्, ह्याप्पी ह्याप्पी रहनुहोस्। नमो नमः। जय शिव शम्भो, जय महादेव, जय ओम नमः।
नमो नमः।
नमो।
नमो नमः गुरुदेव, ओम नमः शिवाय।